पढी पढी जगमुवा पण्डित भया न कोय, ढाई अक्षर प्रेमका पढेसो पण्डित होय।
पोथी अनेक वेद शास्त्र पुराण त पढे, पोथी पढे पण्डित त भए, तर त्यो पण्डितमा पनि दया क्षमाहरू सद्गुण छैन। ढाई आखर प्रेमका सबैमा प्रेम भाव दर्शाउन सक्यो भनेदेखि त्यही नै पण्डित हो।
प्रेम हुनु पर्यो मानवमा, सबभन्दा ठुलो मानवता प्रेम
मानवता प्रेम, सबैमा प्रेम दिन सक्यो भनेदेखि त्यही नै हो,
पर्यो, त्यो चाहिँ ठुलो पण्डित भयो।
त्यही नै ठुलो पण्डित भयो।
कति राम्रो कबीर साहबको दोहा। दुःखमै सुमिरन सब करे, सुखमै करे न कोय, जो सुखमै सुमिरन करे दुःख काए को होय।
हो ए अब दुःखमा चाहिँ नि हे भगवान् मलाई म त किन यस्तो दुःख पाएको, लौ न भगवान् मलाई केही अलिकति सुखको बाटो बताइदिनुहोस्, सुखी बनाइदिनुहोस् भनेर पूजाआजा अनेक गर्छन्। दुःखमा त भगवान्लाई सम्झिन्छन्। जब त्यही मान्छे धनी भएर आयो भनेदेखि त्यो बिर्सिन्छ। यदि धनी भएर उसको सम्पन्नता सबै भएपछि पनि उसले त्यो छोडेन भनेदेखि अनि दुःख हुँदैन उसलाई। अब धन सम्पन्नता भएपछि मान्छेले बिर्सिदिन्छन्, धर्म कर्म सबै बिर्सिदिन्छन्। त्यसैमा मन मजा धनको घमण्ड हुन थाल्छ। त्यस कारणले त्यो धनको घमण्ड नआओस्, भगवान्को सुमिरन गरिरहोस्, याद गरिरहोस्, सत्कर्ममा लागिरहोस्, अनि त्यसलाई दुःख कहाँबाट आउँछ?
जो देखन में चला बुरा, जो देखन में चला बुरा न मिलिया कोय, जो दिल खोजा आपना मुझसे बुरा न कोय।
बुढा खोज्न मान्छे हिँडेको हो, कबीर साहब हिँड्नुभयो, सबै बुढा भनेको खराब मान्छे कोही पनि भेटिएन अरे। जसको अन्तःकरण, जसको कर्म पवित्र छ, जसको हृदय पवित्र छ भने उसले सबैलाई राम्रो देख्छ। बुढा खोज्न मै चला, बुढा न मिलिया कोही पनि मिलेन। जो दिल देखो आफ्ना मुझसे बुढा त कोही हृदयमा विचार गरेर हेर्ने हो भने अनेक कचडाहरू फोहोरहरू छ, काम क्रोध लोभ मोह अनेक कपट छल अहङ्कार, अलिकति धन सम्पत्ति पायो भने मैले जसको होला जस्तो ठान्छ। त्यस कारणले हृदयमा आफूभित्र खोज्ने हो भनेदेखि आफूभन्दा खराब कोही पनि रहन्छ। त्यही खराबपनलाई निकाल्नु नै धर्म हो।
कबीर साहबले त्यही भन्नुभयो।
त्यही भन्नुभयो कबीर साहबले, यही भन्नुभयो।
हजुरको अहिले आफ्नो अवस्था चाहिँ कस्तो छ त, यता आध्यात्मिक अवस्था?
आनन्द छ एकदम, मलाई कुनै कुनै चिन्ता छैन, किनभने घरबार छोडिदिएँ। यहाँ पनि म कसैको गल्तीमा म झर्केर फर्केर रिसाएर म भन्दिनँ, ए बाबु नानी यो गल्ती गलत भयो है, फेरि नदोहोरियोस् है भनेर राम्रो मिठो मिठो मुखले भन्छु। मलाई आनन्द छ। अब एक त बुढेसकाल भयो, अब मेरो थप्लोमा केही पनि अहिबार छैन।
यो हजुर
अब अहिबार नभए हुनाले मलाई गुरुको ज्ञान पनि पाएको छ, न त मान्छेलाई पिर चिन्ता अनेक प्रकारको त्यो चताइरहन्छ नि भित्र, त उपिया लागेको घर जस्तो, उस लागेको घर जस्तो,
छैन। ओ ओ भित्रभित्रै
अब त्यो केही पनि छैन।
है।
आनन्द त्यसो आफ्नै लक्ष्य आफैतिर म लगाइदिन्छु है। कहिलेकाहीँ अब यो गुरुको ज्ञानको त्यो प्रवचन सुन्छु, त्यो मोबाइलमा, मोबाइल मसँग पनि छैन, अरूले यसो ल सुन्नुहोस् भनेर दियो भने सुन्छु। श्री अभिलाषा भन्ने हुनुहुन्थ्यो, उहाँको प्रवचन आउँछ, त्यो मोबाइलमा आउँछ।
त्यो घटघट घटघट निवासी, घटघट हृदय निवासी त्यो राम तत्त्वको हजुरले साक्षात दर्शन पाएर त्यसमा रमण गरिरहनु भएको
हो नि, त्यसैमा रमण गर्ने त हो नि, स्वयं आफै हो नि, स्वयं आफू आत्मा शरीरदेखि भिन्न आफू चेतना आत्मा, त्यसले हृदयवासी राम ब्रह्म, सन्यासीहरूले ब्रह्म भन्छन् होइन, आत्मा भन्छन्, चेतन भन्छन्, भगवान् भन्छन्।
हो, भक्तहरूले भगवान।
त्यस कारणले त आफैमा रमेर बस्ने हो नि त। कुनै विकार नआएपछि त ऊ निश्चिन्त भइहाल्यो नि, आनन्द भइहाल्यो नि। अब आफ्नो अगाडि प्रतिकूल परे पनि त्यो प्रतिकूललाई समाधान राम्रो सल्लाहबाट मिजाजबाट समाधान हुन्छ नि।
अनि
त्यो झर्केर फर्केर रिसाएर गऱ्यो भनेदेखि त यहाँ द्वन्द्व भइहाल्छ नि।
हजुरको अनुभूतिमा मुक्ति भनेको चाहिँ के रहेछ?
मुक्ति अब तपाईँले अनेक लत आदत परेको छ, कोही मान्छेले जे पनि खान्छ जे पनि गर्छ भने एक एक कुरो छोड्दै गयो, त्यसले
ए मुक्त हुँदै गयो
मुक्त हुँदै गयो।
आदतबाट, आदतहरूबाट।
आदतबाट बन्धन बनिएको छ होइन, आदत भएर बन्धन बनेछ।
ए
अब तपाईँले चुरोट छोड्नुभयो, चुरोटबाट मुक्त भयो।
मुक्त भयो,
मदिरा खाने गर्नुभएको थियो, मदिराबाट छुट्यो, मुक्त भयो।
मुक्त भयो।
अब मासु खाने गर्नुभएको थियो, मासु खाने ओहो यो त बदला तिर्नुपर्छ भनी सबै शास्त्रले भनिएको छ। यो फेरि शास्त्रले नभने पनि त्यो प्राणी हो, त्यसलाई दुःख छ भन्ने त सबैलाई जानकारी छ नि, नभए त कहाँ होइन। अब यो भाव भयो भने त त्यो त्यस मासु खान पनि छोडिदियो, सबै कुरो छोड्दै गएपछि त अब त ऊ त स्वतन्त्र भयो नि त।
ए
त्यो त साथी बनाएको थियो नि मान्छेले होइन, चाहिने त्यो साथी बनाएको थियो र त्यो साथीले बार बार चुरोट खाने बानी भयो, त्यो साथीले फेरि खाउँ न, फेरि खाउँ, फेरि खानु मन छ, रक्सी खाने जब बेला भयो कि एकजना मान्छे थियो, मामा मामा भन्थे गाउँमा, 4 बजे कि भटास बोकेर नि हिँड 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 भन्छ, मकै बोकेर नि हिँड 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 भन्छ भट्टीमा।
यो पनि चाहिने, ऊ पनि चाहिने।
पैसा त छैन घरमा चाहिँ अब भटास छ, मस्याङ छ, चामल छ, सबै अन्न अनाज छ, हिँड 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 भन्छ। अनि बोकेर जानै पर्यो, अनि गएर सटक्क नारायण गरेर आउनु पर्यो भन्थे क्या। त्यो बोकेर आएर उहाँ भट्टीमा पुऱ्याइदियो।
अनि जन्म मृत्युबाट मुक्ति भन्छ नि, त्यो चाहिँ के भनेको त?
जन्म मृत्युबाट मुक्ति भनेको अब सबै आसक्तिले जन्म गराउने हो। आसक्ति, मोह, माया, आसक्ति, राग द्वेषबाट नै बन्धनमा परेको हो। त्यो बन्धन छोडेपछि त मुक्ति त उसको स्वरूपै मुक्तको स्वरूप छ सधैँ।
सधैँ।
उसलाई मुक्त गराउनु परेको छैन, ऊ त मुक्त स्वरूपै छ।
ए
भएको बन्धन चोडाले फ्याँकिदिएपछि त ऊ त मुक्त स्वरूप भइगयो नि होइन।
हो
तपाईँ जागिर हुनुहुन्छ, जागिर छोडिदिनु भयो है, जागिरबाट मुक्ति हुनुभयो होइन। अनेक लताहरू त्यो सबै छोड्दै जानुभयो, त्यो त्यसबाट मुक्ति हुनु भएन।
चेतना सधैँ मुक्त नै छ हैन?
चेतन आत्मा मुक्त नै छ, ऊ त शुद्ध स्वरूप छ, अजर छ, अमर अविनाशी छ।
मुक्त नै छ।
ऊ त जस्तो हावा कहिले मर्छ?
छैन, स्वतन्त्र, स्वतन्त्र त छ, मर्दैन।
मर्दैन नि। यो पृथ्वी कहिले मर्छ? मर्दैन नि। पानी कहिले मर्छ? पानी मऱ्यो भने त मान्छेको जीवनै खतम भयो।
सही हो।
संसारको मान्छे कोही बाँच्छ? हावा खतम भयो, हावा भएन, पानी भएन, पृथ्वी नै हो गिलो भएर अथवा उडेर त्यसै धुलो भएर गयो भने कहाँ बस्ने प्राणी होइन? त त्यस कारणले
कबीर साहबले दिन खोज्नुभएको शिक्षामा हजुरहरू जुन अहिले यत्तिका वर्षदेखि मथिरहनु भएको छ नि, हजुरले जति गुरुको साधना पाउनुभयो होइन, बाए गलत बाटो त आइएन छ, कबीर साहबले भन्नुभएको अर्कै थियो, हामी त यहाँ ठाँटबाटमा पो बसिरहेछौँ भन्ने त्यस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
हो हामी जङ्गलमा बसे पनि हामी आफ्नै स्वरूप हो। यो बाहिरको एउटा समाजको बिचमा अब मान्छे आउने, अब यहाँ कस्तो छ भन्नुहुन्छ भनेदेखि यो ठाटबाटको गुरुलाई यत्रो दरबार भइकन पनि गएर जङ्गलमा किन बस्नुहुन्थ्यो
सही हो।
होइन? उहाँलाई यसै आनन्दसँग यसैमा सान देखाएर बस्नुहुन्थ्यो नि। उहाँ चाहिँ जङ्गलमा चाहिँ एउटा झुपडीमा म सुन्दै जलदेखि माथि त्यो मेचन छ नि, त्यो मेचनदेखि माथि एउटा अमर बहादुर भन्ने खत्री थिए, उनी मरिसके अहिले, उसको छोराहरू पनि कतिजना मरिसके।
हजुर।
अनि त्यहाँ चाहिँ नि उसले गोठ बनाएर रहेछ, तर गोठ नबानेर जङ्गलको छेउ बाउ आइरहने, चित्त आइरहने भएको हुनाले त्यहाँ अनि छाली दाउरा यस्ता चाहिँ त्यहाँ राख्ने ठाउँ रहेछ, पराल त्यो गरेको छ। अनि त्यहाँ गुरु त्यहाँ खोज्दै खोज्दै एकान्तवास बस्नलाई खोज्दै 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 जाँदाखेरि त्यो भेटाउनु भएछ। अनि कुरा गर्नुभएछ, हजुर जस्तो महात्मालाई मैले त्यहाँ राख्न पाएँ त मेरो त भाग्य हजुर, ल म पराल सबै तलतिर ल्याउँछु म भनेर त्यो सबै कोठा खाली गरेर गोबर माटो रातो माटो लगाएर सबै पोत पात पारेर अनि ठाउँ बनाइदियो। ठाउँ बनाइदिएपछि अनि सुन्दर जलमा 4 महिना 5 महिना त्यो मेक्चनदेखि सिधा माथि
यहाँ आश्रम हुँदाहुँदै पनि त्यहीँ गएर बस्नुहुन्थ्यो।
ती भन्ने।
ए किन खास उहाँलाई चाहिँ?
उहाँले त्यो विवेक मार्तण्ड भनिन्छ नि, त्यो पुस्तक यो ध्रुवस्थली बसेको उहाँ त त्यो पुस्तक 5वटा पुस्तक लेख्नुभयो, बस्नुभयो।
हजुर। ए ध्रुवस्थलीमा पनि बस्नुभयो गुरु? हजुर
ध्रुवस्थलीमा पछि पछि अलिक बुढो भएपछि बाहिर जानु छोड्नुभयो।
हजुर। ए हजुर,
यहाँ जुन नहान थान्नु कहिले कहिले न त अलि बल छन्जेल त जङ्गलकै नजिकै कहिले हाम्रो तारेश्वर भन्ने थाहा छ यहाँलाई?
हो हो, थाहा छ। हजुर।
तारेश्वर, अहिले तारेश्वरदेखि ठ्याक्कै मुनि हाम्रो आश्रम बनाएको छ फेरि त्यहाँ।
ए
एउटा चाहिँ नि मारवाडीले यहाँ गाईको दर्शन गर्न आउँदाखेरि केही ढुङ्गाको माटोको केही सेवा गर्नुहोस् भने भन्नुहोस्, मलाई केही सेवा छ भन्यो भने।
हजुर। ए
अनि हाम्रो त्यही कपाल पाल्ने उनले केही छैन भने फेरि 10-8 दिनपछि फेरि त्यही सोधे, के सेवा गर्नु परिन्छ भने भन्नुहोस् भयो भने।
भाव आएर होला।
अनि त्यहाँ माथि बनाउनलाई त्यो जितपुर फेरी भन्ने थाहा होला नि, हो जितपुर फेरीमा त्यहाँ बनिएको छ।
हो थाहा छ। हजुर। ए
त्यहाँ ध्यान गर्न आउने मान्छेहरू 15, 20, 25, 40, 50, 60 जनासम्म अट्छ, 60, 70 जनासम्म अट्छ, त्यत्रो हल छ त्यहाँ।
हजुर। ए
त्यो हल अनि त्यहाँ मान्छे सुत्ने ठाउँ सबै। अनि उनले चाहिँ झन्डै 2 करोडको सहायता गर्यो।
हजुर आफूले पनि जङ्गल गुफाहरूमा गएर ध्यान साधना गर्नुभयो?
गुरुको साथमै हो, एक्लै चाहिँ कहिलेकाहीँ मात्रै हो,
हजुर हजुर। ए गुरुसँग चाहिँ हजुर गएर
गुरुसँगै मात्रै बसिया हो एक्लै।
ध्रुवस्थलीमा?
किनभनेदेखि अब गुरु बुढो भएपछि अब यहीँ आश्रममा बस्न थाल्नुभयो, अब मैले छोडेर जानु त मिलेन नि, त्यसो भयो।
ए पछि चाहिँ मिलेन। हो हो। गुरुले कति वर्षको उमेरमा शरीर छोड्नुभयो?
अब 91 हो कि 92, हजुर त्यहाँ देखेँ होला।
91। ए हजुर। ए उहाँले शरीर छोड्दाखेरिको अवस्था कस्तो थियो? उहाँले सास, अन्तिम सास छोड्ने भयो?
उहाँलाई अलिकति पछि बादले छोयो अलिकति, अनि सेवा गरेर बसेँ।
हजुर
हाम्रो यहाँ 4जना, 2जना दिउँसो राति दुईजना बसे।
हजुर।
जो आए पनि प्रसन्न, बिरामी भए पनि हजुरलाई कस्तो छ, मलाई बेसै छ भनेर मलाई अब म मेरो शरीरको सेवामा तिमीहरूलाई दुःख भयो है बाबु हो भनेर नमस्कार गर्नुहुन्थ्यो।
ए प्रसन्न। ए
दुःख भयो है तिमीहरूलाई भनेर हात जोड्नुहुन्थ्यो, बिचरा जोड्नुहुन्थ्यो।
ए
अब केही दुःख छैन साहेबको, हजुरको सेवा गर्नु पायो हामीलाई त खुसी छौँ भनेर भन्थे। म अब उहाँ शक्ति छन्जेल मैले सेवा गरेँ। अहिले अन्तिममा अब यी 4जना केटाहरू चाहिँ एउटा इन्डियाको सुशान्त भन्ने थियो, त्यो चाहिँ नि 15 वर्ष यहाँ बसेर पछि यहाँ बस्न मन गरेन।
हजुर हजुर।
अनि गुरुको शरीर छोडेपछि 1 वर्षपछि ऊ फेरि इन्डियामै गयो। अब यहाँ 4जना चाहिँ अब यहाँ 3जना सात्विक भए, सत्यम भन्ने त्यहाँ माथि आश्रममा देखभाल गरेर बसेका छन् सत्यम।
हजुर।
अनि शुभ चाहिँ अहिले त्यहाँ झाँसीमा छन्।
ए हजुर।
पहिला हरियाणामा थिए, पहिला सुरुमा हरियाणामा बोलायो उनीहरूले, हरियाणा गए, हरियाणाबाट अहिले झाँसीमा छन्। अब झाँसीबाट गुजरात आउँछन्, गुजरातमा त्यो 5-6 ठाउँमा बोलाएको छ। अनि उनी अलि अङ्ग्रेजीबाट पनि बोल्न सक्छन्, संस्कृति पनि अलि त्यहाँ बम्बईमा गएर पढ्या हुनाले त्यो वेदान्तको कुरा पनि जानेका छन् उनले। अनि अलि प्रवचनमा उनको अलिकति निखार छ राम्रो बोल्न।
अहिले यो आश्रममा हजुर कतिजना हुनुहुन्छ बस्ने नित्य?
हामी 15जना छ जम्मा।
15जना। सबैभन्दा पुरानो चाहिँ हजुर यहाँ बस्नु भएको?
एकजना यहाँ उसको बुढी हुनुहुन्छ एकजना नुवाकोटको यहाँ बस्न त पहिले यहाँ 10 वर्ष लगातार बसेको हो।
हजुर। ए नुवाकोटको।
त्यहाँबाट अलिकति अब आइमीको चाहिँ अलिकति नपढे पनि भयो, अलिकति केही नबुझिया पनि भयो, बसिया मात्रै हो। अब उहाँ गुरु मातालाई प्रसाद पकाएर खुवाउनुलाई, किनभने बाहुनैले पकाएको खाने, अरूले पकाएर नखाने, उहाँ अब पुरानो परम्परा छ नि,
ए गुरुदेवको आमा पनि यहाँ बस्नुभयो?
यहीँ त हो नि।
कति बस्नुभयो गुरुदेवको आमा?
यहाँ त जिन्दगी बित्यो।
आमाको?
पहिला चाहिँ त्यहाँ विक्रम शमशेरले कुटी बनाइदिएको थियो अरे आफ्नै क्याम्पसभित्र विक्रम शमशेरले।
ए ए ए गुरुदेवको आमाको नाम चाहिँ के हो?
प्रेम नैना देवी,
प्रेम नैना देवी। ए ए
प्रेम नैना देवी। अनि उहाँको साथमा चाहिँ नि दुई तिनजना आइमीहरू थिए।
हजुर हजुर।
अनि एक सय उयो पछि एकजना दुईजना तिनजनामा उहाँ चाहिँ 104 वर्ष बाँचेर जानुभयो।
ए 96 वर्षमा जानुभयो।
माताजी चाहिँ नि 96 वर्ष 96 जानुभयो।
ए भनेपछि यही यो जुन कबीर साहबको जुन आफ्नो जुन छ नि, यो जुन उहाँले दिएको साधना विधि, उहाँको जुन सत्सङ्ग, उहाँको जुन तडप, त्यो जुन एउटा उ थियो नि, त्यसैमा दृढ रहेर सबैजना बस्नुभयो होइन?
बस्नुभयो। आफ्नो कमी बेसी त मान्छेको अलिकति शक्ति अनुसार कमी बेसी त अवश्य हुन्छ, भइहाल्छ होइन।
हो, त्यो त भइहाल्छ। हजुर,
सबैजना निखारमा उत्रिन गाह्रो छ, गाह्रो छ।
गाह्रो हुन्छ, हो गाह्रो हुन्छ
जे भए पनि मार्गमा
है।
हिँडिरहेछ, ठुलो कुरा हो नि।
मार्गमा हिँड्नु नै ठुलो कुरो होइन त बुवा, हो नि त होइन?
सदाचार सद्गुणले पालना गर्नु त राम्रै हो नि है।
सही हो, सही हो, सही हो,
कसैलाई दुःख नदिकन बस्नु भने यो पनि एउटा ठुलो साधना हो।
सही हो।
नत्र त मान्छेको मनमा अलिकति तलमाथि कुराको तलमाथि हुनासाथ त्यहाँ चित्त बुझ्दैन, के भन्न मन लागिहाल्छ।
चित्त बुझ्दैन होइन कति कुराहरूमा।
सानो कुराबाट ठुलो राको निस्किन्छ।
ल, निकै आनन्दको आज एक घन्टाभन्दा पनि बढी भइसक्यो है। अब हजुरसँग त कति ज्ञान छ, त्यही पनि अब जति सक्यो होइन, एक किसिमको एउटा आनन्ददायक सत्सङ्ग भयो होइन।
हजुर
यो पावन दिनमा, यो शुभ दीपावलीको दिनमा मलाई पनि यहाँ आउन जुर्यो, हजुर जस्तो पुरानो दिग्गज व्यक्तित्वसँग साक्षात्कार भयो।
हजुर हजुर। ल बाबु, यहाँको नाम के हो?
म राजन मणि पौडेल, दिव्यपुरी टिभी।
ए पौडेल। यहाँ अब यहाँ आएर यो मसँग म पढेको लेखेको मान्छे त होइन,
अनुभवले खारिनु भएको छ
केही गुरुबाट अनुभवको कुराहरू जाने हुनाले यहाँको जुन यसलाई के भन्छ दिव्यपुरीलाई आफ्नो केही अनुभव जानेको कुरो थोरै मैले यहाँको समक्षमा भन्न पाउनु मेरो पनि एउटा गौरवको कुरा हो।
दिव्यपुरी टिभी। हस् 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 हस्,
धन्यवाद छ यहाँलाई। शुभ दीपावलीको शुभकामना, यहाँलाई धेरै धेरै शुभकामना।
शुभकामना। हस् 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 हस्।
जय जय।
साहेब, आज करे सो अब पल में परलय होयगी, बहुरी करेगा कब।
अब अहिले भन्ने, अहिले गर्नु अलिकति म गर्छु भन्ने कुरो नगर, अहिले नै गर, अहिले नै गर।
अहिले नै तुरुन्त।
किनभने पलमै परलै भयो भने तिम्रो शरीर छुटेर गयो भने फेरि बहुरी भनेको फेरि तिमीले कहिले गर्ने?
सही हो, सही
बाटोमा गरिहाल, बाटोमा बुझेको कुरोलाई, राम्रा कुरोलाई हृदय एकदम गरिहाल, लिइहाल।
हो, दिइहाल।
त्यही भन्नुभयो।
कबीर खड़ा बाजार में सबके मागे खैर, ना काहू से दोस्ती ना काहू से बैर।
कबीर साहब चौराहा बसेर कराउनु भयो अरे क्या, अन्त कबीर खडा बजारमा सबैलाई भला आनन्द छ, अरू राम राम भनेर सबैले भन्नुभयो अरे। सबै पुछे खैर भनेको समाचार बुझ्नुभयो अरे। खैर सबसे पुछे खैर, ना काउसे दोस्ती कहाँ काउसे बैर, कसैसँग दोस्ती पनि छैन, कसैसँग छैन, सब मुक्त जीवन।
कसै बैर पनि छैन, कस्तो राम्रो। सन्तोषम परमो लाभ सत्संग परमागति, विचार परमं ज्ञानम समोहि परमं सखम।
कसरी?
सन्तोषम परमो लाभम सत्संग परमागति, विचार परमं ज्ञानम समोहि परमं सखम।
अब सत्सङ्ग पर विचार विचार होइन त,
विचार परम ज्ञान, सन्तोषम परमं लाभम सत्संग परमागति।
सन्तोष नै परम लाभ हो।
हजुर,
न त सन्तोष भएन भने अरबपति भए पनि त्यसलाई, खरबपति भए पनि त्यसलाई सन्तोष अझ बढी हुन्थ्यो भने हुन्छ होइन। सन्तोष परम लाभ,
सत्संग परमागति
सत्सङ्ग नै परम गति हो।
गति
सत्सङ्गबाट किन सबै कुरो बुझिन्छ र आफूमा भएको कलेश फ्याँक्ने उसलाई उपाय शक्ति पुरुषार्थ उसले गर्छ।
हो,
यदि भित्रको कल्याणको कामना छ भने है, नत्र त जति सुने पनि फेरि गर्दैन।
गर्दैन। विचार परमं ज्ञानम,
परम विचार नै हो। ओ म एक दिन त मर्न पर्छ, यो शरीर सधैँ रहने होइन, यो भनेर आफ्नो शुभ कर्ममा लाग्नु नै ठुलो विचार हो।
विचार
यो यही नै विचार हो।
ज्ञानम समोहि परम सखम,
त्यो ज्ञानको समूह हामीले हृदयमा भर्यौँ भनेदेखि त्यही नै सुख, त्यसले सुख दिन्छ। ज्ञानलाई हामीले धारण गऱ्यौँ भने ज्ञानले हामीलाई सुख दिन्छ।
सुख दिन्छ।
जस्तो पानीले हामीले रक्षा गरेर पानी प्यास लागेर खान पाइयो, पानीको रक्षा गरेन, अन्नको रक्षा गरेन भने प्राण रहन्छ?
सही।
रहँदैन नि। त्यस्तै हो ज्ञान पनि।
हस् हस्, कबीर साहबको दुवाहरू कति आनन्द। 102 वर्ष भन्नुभयो होइन?
हजुर हजुर, नागरिकतामा त्यही हो, नागरिकतामा त्यही छ।
102 वर्षको आमा, हजुर नाइटतामा त्यही छ। 102 वर्षको आमा आज दर्शन पाइयो यो कबीर साहबको आश्रममा। आज अब केही पनि खानु हुँदो रहेछ, फेरि
चिया मात्रै खानु, बेलुका रोटी खानुहुन्छ एउटा रोटी र दुध बेलुका
चिया मात्रै खानु हुँदो रहेछ, रोटी खानु हुँदो रहेछ, दुध रोटी दुध खानु हुँदो रहेछ। 102 वर्षको आमा यहाँ कबीर साहबको यो आश्रममा बसिरहनु भएको रहेछ। निकै श्रद्धा
एक गिलास दुध बाटो हालेर चिया त्यो त्यस्तै हालेर पर्छ
गुरुलाई ढोग्नुभयो अहिले। गुरुसँग सान्निध्यता पाउनु भएको है उहाँले?
है।
हाम्रो गुरुसँग सान्निध्यता पाउनु भएको है?
पाउनु भएको 10 वर्ष त बस्नु पाउनु भएको
पाउनुभयो गुरु भयो। दीक्षा पनि लिनुभयो गुरुसँग?
त्यो कति लाउनु भएको।
ए, गुरुसँग दीक्षा पनि लिनुभएको रहेछ। अब यो भित्री चिजहरू हामीले बाहिरबाट वर्णन गर्न सकिने होइन, तर पनि यो उहाँको भाव, यो किनभने भावमै जुन भाव हृदयमा हुनुहुन्छ भगवान्, त्यसलाई अब कुन कुन रूपमा उहाँहरूले आफूले उजागर गरिरहनु भएको छ। यो कबीर आश्रममा आज निकै आनन्दको अनुभूति भइरहेको छ। यो झम्सीखेल होइन बुवा?
हजुर हजुर,
झम्सीखेलमा अवस्थित यो कबीर सन्त सत्सङ्ग मन्दिरमा आज आउने मौका जुर्यो, परमात्माले जुराइदिनु भयो। यो हुन त पहिल्यैदेखि धेरै दिव्यपुरी हेर्ने आध्यात्मिक दर्शकहरूले भनि पनि रहनु भएको थियो, तर समय जुर्नुपर्छ अरे, सही समय आउनुपर्छ अरे। आज सायद त्यो सही समय आएको रहेछ र यो सत्सङ्ग पाइयो। यस्ता जुन दिग्गज महापुरुष सन्त सान्निध्यता गर्नुभएको महापुरुषहरूको सान्निध्यता सत्सङ्ग पनि पाइयो। निकै आनन्दको अनुभूति भइरहेको छ यो शिव।
यहाँ 4जना बुढीहरू हुनुहुन्छ, 5जना हुनुहुन्थ्यो, एकजना चैता जन्म गएको चैतमा 104 वर्षको।
हजुर। ए।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।